दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने काठमाडौँ जिल्ला अदालतबाट धरोटीमा रिहा भइसकेपछि फेरि अब देशको राजनीति कसरी अगाडि बढ्छ, के हुन्छ भन्ने त्यो मान्छेहरूको चासो एक हिसाबले बढेको छ। यसलाई तपाईँले कसरी लिनुभएको छ?
देशको राजनीति त्यसै तातेको थियो है। एउटा चिज रवि लामिछानेको के देखियो भनेदेखि ऊ सबै ठाउँमा धरोटीमा छुट्छ भन्ने कुरा देखियो। अब अरू तीन ठाउँमा पनि त छ नि होइन, वीरगन्जमा छ क्यारे, बुटौलमा छ, कता अरू ठाउँमा पनि छ। गर्दाखेरि त्यो देखियो। एउटा उनले राजनीति अगाडि कसरी गर्छन् त्यो उनीमाथि निर्भर गर्छ। तर देशको राजनीतिले एउटा मोड लिइसकेको छ। हेर्नुहोस् है, एउटा मोड के लिएको छ भनेदेखि यो सात बुँदे सहमति जुन चाहिँ छ त्यो भर्चुअली त्यो खतम भइसक्यो।
कस्तो प्रकारको मोड?
सात बुँदे जुन ओलीजी र शेरबहादुरजीको बिचमा भएको त्यो खतम भइसक्यो। त्यो किन खतम भयो भन्नुहुन्छ भने संविधान संशोधन नहुने भयो, त्यो स्पष्ट भइसक्यो होइन। दोस्रो कुरा सुशासन भन्ने कुरा चाहिँ तपाईँको अध्यादेशले देश जब चल्छ त्यसलाई सुशासन कुनै हालतले भन्न सकिँदैन होइन। अध्यादेश पनि एउटा दुईवटा पो हुन्छ त, लहरै अध्यादेशका अध्यादेश आइराखेको छ। एक प्रकारले यो संसदलाई छलेर आफ्नो प्रोग्राम लागू गर्न ओलीजीले खोज्दै हुनुहुन्छ, पहिलो। दोस्रो कुरा त्यो। तेस्रो कुरा के छ भनेदेखि अस्ति ओलीजीले हिजो हो क्या अरे 4 बजेतिर एउटा प्रेस मिट जस्तो गर्नुभएको थियो। त्यसमा उद्योगपतिहरू व्यापारीहरू थिए होइन, तिनीहरूलाई राखेर एउटा मिटिङ गर्नुभएको थियो। त्यसैलाई चाहिँ उहाँले चाहिँ आफ्नो अध्यादेश ल्याउनुको कारणको स्पष्टीकरण दिएको जस्तो लाग्छ मलाई है। त्यसमा उहाँले दुईवटा बडा इन्ट्रेस्टिङ कुरा गर्नुभएको छ। हेर्नुहोस्, उहाँले के भन्नुभएको छ भने जसको लागि अध्यादेश ल्याएको हो तिनीहरूलाई नै मैले सम्बोधन गर्ने हो, जसको लागि ल्याएको छैन तिनीहरूलाई मैले सम्बोधन गर्नु पर्दैन भन्ने आशयको उहाँले वक्तव्य दिनुभयो। त्यहाँ जति पनि मान्छे थिए तिनीहरूसँग सम्बन्धित मात्रै अध्यादेश आएको छ। हेर्नु है, भनेपछि त त्यहाँ दुध किसानको प्रतिनिधित्व थिएन, त्यहाँ सहकारी डिपोजिटरको प्रतिनिधित्व थिएन, तिनीहरूको चाहिँ विषयमा अध्यादेश ल्याउनु पर्ने कि नपर्ने, त्यस कारणले एकहोरो गयो यो है। अर्को चिज उहाँले के भन्नुभएको छ भनेदेखि यो डिग्रेडेड फरेस्टहरू जहाँ बुट्यान हुन्छ या कम रुख हुन्छ त्यस्ता ठाउँ र सुकुम्बासीहरूले ओगटेकोलाई चाहिँ एकपल्टलाई चाहिँ त्यो चाहिँ लाल पूर्जा बाँड्ने, धनी पूर्जा दिने भनेर चाहिँ एउटा आयोग गठन गर्नुभएको छ अध्यादेश मार्फत, भूमि आयोग भन्ने होइन। जुन चिजलाई चाहिँ रोकेको थियो, 2 दिन रोकिसकेपछि फेरि त्यो चाहिँ हिजो मात्रै प्रमाणित भएको छ राष्ट्रपतिबाट। त्यो किन भयो कसो भयो त्यसलाई अलिक पछाडि भनौँला। भनिसकेपछि गरिबको लागि अध्यादेश नआउँदो रहेछ, व्यापारी र के अरे जग्गाको लागि आउँदो रहेछ, कार्यकर्ताको लागि अध्यादेश आउँदो रहेछ भन्ने कुरा देखिसकेपछि सुशासन र आर्थिक उन्नतिको त यहाँ प्रश्नै भएन। उहाँले त्यही मिटिङमा के भन्नुभयो भनेदेखि मान्छेहरूले जग्गा जो हदबन्दीभन्दा बेसी जग्गालाई एकपल्टको लागि प्लटिङ गरेर घर बनाइसकेको जति पनि छन् तिनीहरूलाई चाहिँ के अरे कानुनी दायराभित्र ल्याइदिने भनेपछि प्रोडक्टिभिटीमा त कुनै चिज पनि लागेन नि त। उहाँले कृषिको लागि कुनै अध्यादेश ल्याउनु भएन, कृषकको लागि कुनै अध्यादेश ल्याउनु भएन, देशको चाहिँ आम्दानी बढाउने कुनै चिज ल्याउनु भएन। यसले के देखाउँदैछ रोहितजी भनेदेखि अब बाँड्नुपर्ने चिज जग्गा देखियो। त्यो जग्गा पनि कसको देखियो भने ऐलानी, सरकारी र वनको तिनवटा। र यो जुन 24 खरब रुपियाँ हामीसँग डलरको रूपमा सञ्चित छ र 8 खरब रुपियाँ जुन नेपाली पैसा छ हाम्रो तरलता कमर्सियल ब्याङ्कहरूमा, त्यसैलाई कसरी आफ्नो स्वार्थमा र व्यापारीको स्वार्थमा त्यसलाई युज गर्न सकिन्छ। र अर्को पनि के छ भनेदेखि महिनाको 1.5 खरब रुपियाँ हामी कहाँमा डलरको रूपमा आउँछ होइन, त्यसको म्यानेजमेन्ट चाहिँ मैले देखेँ क्या, जुन अब लुट्नुपर्ने चिज यो दुईवटा मात्रै भएको हुनाले यसैलाई आधारित मानेर अध्यादेश ल्याएको छ।
अनि यो जस्तो केही दिन अगाडि यहाँसँग मैले कुराकानी गरेको थिएँ अध्यादेशको सेरोफेरोमा पनि केन्द्रित रहेर होइन, जस्तो नेपाली काङ्ग्रेस भित्र केही त्यहाँ असन्तुष्टि देखिन्थ्यो, तर अहिले नेपाली काङ्ग्रेसभित्र त्यो प्रकारको असन्तुष्टि देखिएन। कतिपयको आकलन के पनि थियो भने राष्ट्रपतिले रोक्न सक्नुहुन्छ भन्ने पनि थियो। नेपाली काङ्ग्रेसको पृष्ठभूमिबाट राष्ट्रपति बन्नुभएको रामचन्द्र पौडेल उहाँले रोक्नु भएन, यसलाई कसरी बुझ्ने त भन्नु त?
यो क्लियर कट छ नि। अहिले आर्जुजीले के सोचिराख्नु भएको छ भने मैले ओलीजीलाई छोडेँ भनेदेखि मेरो सिक्युरिटीको ग्यारेन्टी छैन भन्ने उहाँले त्यो सोच्नु भएको छ अघि, त्यस कारणले रोकियो पहिलो कुरा हेर्नुहोस् अघि। त्यसलाई चाहिँ आर्जुजी र शेरबहादुरजीसँग कुरा गरिसकेपछि आर्जुजीको बलले यो खुलेको छ होइन, उहाँको डरले यो चिज खुलेको छ। अब तपाईँलाई म यसलाई अलिकति विस्तृत गर्न कहाँ भूमिकोमा हेर्नुहोस्, हामीसँग 64 लाख हेक्टर वन जङ्गल एरिया छ हेर्नुहोस्, त्यसमा डिग्रेडेड फरेस्ट भनेको करिब करिब 15% हुन्छ। 15% भनेको 10 लाख हेक्टर हुन्छ हेर्नुहोस् होइन। 10 लाख हेक्टर भनेको डिग्रेडेड फरेस्ट भनेको के हो पहिले त्यो पनि मान्छेले बुझ्नुपर्छ। डिग्रेडेड फरेस्ट भनेको के हो भनेदेखि जति नेसनल क्राउन कभरेज भनेको एक हेक्टरमा एभरेजमा जति रुख छ त्यसको 20% भन्दा कम भयो भने त्यसलाई डिग्रेडेड फरेस्ट भन्छ। हाम्रो एभरेज नेसनल एभरेज 325देखि 345 पर्छ भनेपछि 65-70को बिचको रुखको सङ्ख्या भएको पर हेक्टर भएको जग्गालाई डिग्रेडेड फरेस्ट भन्छ। त्यस्तो जङ्गल 10 लाख हेक्टर, 10 लाख हेक्टर भनेको 16 लाख बिघा हुन्छ हेर्नुहोस् अघि। 16 लाख बिघा त्यसलाई अझ तपाईँले चाहिँ उसमा कन्भर्ट गर्ने हो, के अरे रोपनीमा कन्भर्ट गर्ने हो भने 2 करोड रोपनी हुन्छ हेर्नुहोस् है। अब एक हेक्टरको दरले दिने हो भने 10 लाख मान्छेलाई कार्यकर्तालाई उहाँले दिन पाउने हुनुभयो है। र एक बिघाको दरले दिने हो भने 16 लाखलाई दिन पाउने हुनुभयो। अब यसको डिटेलमा कोही जान पाएको छैन। अगर यो चिज हो भनेर भनेदेखि र तपाईँले 50 रुख पर हेक्टरकै एभरेज निकाल्नुभयो, यो हेर्नुहोस् यसमा ठुलो घपला हुनसक्छ। 50को राख्नुभयो भनेदेखि तपाईँको 10 लाखमा 1 करोड 5 करोड रुख काटिन्छ हेर्नुहोस्। अहिले मान्छेहरू 8000 हेक्टर क्लियर गरेर त्यसमा एयरपोर्ट बनाउँदाखेरि हाम्रा यहाँका बुद्धिजीवीहरू रुख काटेर चाहिँ अब वातावरणमा असर पर्छ भने 5 करोड काटेर 10 लाख हेक्टर चाहिँ कृषि गर्ने हो भनेदेखि त्यसले वातावरणमा कति असर पर्छ त्यो बेग्लै कुरा हो हेर्नुहोस्। तर यो भएको सम्पत्ति लुट्ने, जग्गा लुट्ने र तपाईँको भएका जुन जुन हाम्रो सञ्चित छ त्यो चाहिँ स्मगलर र दुई नम्बरीहरूलाई बाँड्ने किसिमको चाहिँ मेरो नजरमा यो छ, यो नहोस् भन्ने मेरो चाहिँ धारणा हो।
मैले अघि सोध्दै थिएँ यहाँलाई, जस्तो नेपाली काङ्ग्रेसको जुन प्रकारको सहमति रह्यो नि, यो सहमति भनेको चाहिँ तपाईँले अघि भन्नुभएको आर्जु राणा शेरबहादुर देउवासँग जोडेर तपाईँले जे भन्नुभयो उहाँहरूको आफ्नो सुरक्षाका लागि मात्रै हो, त्योभन्दा ज्यादा केही होइन, होइन?
एउटाको सुरक्षा एउटाको स्वार्थ। शेरबहादुरजीलाई कुर्सीको उहाँलाई मोह छ, आर्जुजीलाई यसमा भाग पाउनु पनि पाउनुहुन्छ र पनि र एमालेसँग टाँसिन्जेलसम्म म सुरक्षित छु भन्ने उहाँले सोच्नु भएको छ। जब 7 बुँदे नै निस्तेज भइसक्यो, 7 बुँदे उहाँहरूको एग्रिमेन्ट निस्तेज भइसकेपछि त्यो 18 महिनापछि छोड्नुपर्छ भन्ने कुरा ओलीजीले छोड्नुहुन्न। हेर्नुहोस्, मेरो सल्लाह के छ अब राजनीति कङ्ग्रेसका मान्छे र आर्जुजीलाई भनेदेखि अर्काले सुरक्षा दिनुभन्दा आफ्नै पार्टीले सुरक्षा दिन सक्छ। अब शेरबहादुरजीलाई त्यो प्राइम मिनिस्टरको कुर्सी एकपल्ट नभई भएको छैन। अब कङ्ग्रेस इतरका पक्षहरूले पनि यो ब्रह्मलुट, तपाईँ एउटा कुरा भन्नुहोस्, 10 लाख हेक्टरमा हेक्टरको तपाईँले 1000 रुपियाँ मात्रै तपाईँले चाहिँ लिनुभयो, किनभने जग्गा पाएपछि त पैसा दिने मान्छे त जति पनि हुन्छ नि त। 1000को दरले दिनुभयो भनेदेखि तपाईँलाई करिब 10 खरब रुपियाँ चाहिँ तपाईँलाई उठाउन सक्नुहुन्छ। यो त्यो खेल भइराखेको छ। त्यस्तो भएको हुनाले देश बचाउने हो भने अब कङ्ग्रेस इतर पक्ष र संस्थापक पक्ष बेग्लै नभएर दुइटै एक भएर शेरबहादुरजीलाई प्राइम मिनिस्टर अहिले तुरन्तै बनाएन भनेदेखि 84को अब जहिले चुनाव हुन्छ रोहितजी, त्यस बेलामा लड्ने को? कङ्ग्रेस र एमाले नै हो एकअर्कासँग लड्ने। त तपाईँ हेर्दै जानुहोस्, जति बेसी एमालेको शासन या ओलीजीको शासन हुन्छ त्यति नै थिलथिलो पारिदिनुहुन्छ उहाँले कङ्ग्रेसलाई, अनि मात्रै उहाँको पार्टी बेसी ठुलो हुन्छ नि। भनेपछि यो चिज अब शेरबहादुरजीले पनि बुझ्नुपर्छ, आर्जुजीले पनि बुझ्नुपर्छ र इतर पक्षले पनि के बुझ्नुपर्छ भनेदेखि यो कङ्ग्रेस सिद्ध्याउने खेल हो। यसको अब्जस त शेरबहादुरजीले बोक्नुपर्छ पर्छ, यो अध्यादेशको के अरे आर्जुजीले त बोक्नुपर्छ पर्छ है। त्यस कारणले अब मेरो चाहिँ कङ्ग्रेस र डेमोक्रेट्सहरूलाई यो एकतन्त्रीय शासन लागू हुनेतिर गएको छ। तपाईँले 10 लाख मान्छेलाई जग्गा बाँड्नुहुन्छ भनेदेखि र व्यापारीहरूलाई चाहिँ यो सञ्चित चलाउन दिनुहुन्छ र पैसा यहाँबाट साइफन भयो भनेदेखि त यो त नर्थ कोरिया भइगयो नि, कार्यकर्ताले चलाउने देश भयो, यो माफियाले चलाउने देश भयो। त्यो डेमोक्रेसी भन्ने चिज नेपालबाट हट्छ, सिद्धिन्छ। त्यसको लागि पनि कङ्ग्रेसका दुइटै पक्ष एक भएर अब नन कम्युनिस्टहरूसँग मिलेर एउटा सरकार बनाएर यो जति पनि अध्यादेशमा लुप होल्सहरू छन्, कमी कमजोरी छ, त्यसलाई चाहिँ निस्तेज पार्नुपर्छ, पहिलो कुरा त्यो।
भनिसकेपछि यहाँको भनाइ चाहिँ अहिले नेपाली काङ्ग्रेसले अध्यादेशको समर्थन गर्नुपर्ने यति बेलाको उसको बाध्यता हो, होइन?
शेरबहादुरजीको बाध्यता, नेपाली कङ्ग्रेसको नभन्नु।
बाध्यता हो शेरबहादुर देउवाको।
त्यसैले त नेपाली कङ्ग्रेसले
तपाईँको शब्दमा आर्जु राणाको शेरबहादुर देउवाको बाध्यता हो। त्यसैले नेपाली काङ्ग्रेस आफैले बरु सरकारको नेतृत्व गर्नु पर्यो र गैर कम्युनिस्टहरूसँग मिलेर, होइन?
हो सरकारको नेतृत्व
तपाईँको शब्दमा जस्तो को कोसँग कसरी मिल्न सक्छ त नेपाली काङ्ग्रेस?
नन कम्युनिस्टसँग। हेर्नुहोस्, अब एक प्रकारले उनले जेलमा बस्नु परेन, अब रवि लामिछानेले त्यो देखियो। हेर्नुहोस्, अघि 21 जना रवि लामिछानेको पार्टीको छ, 14 जना राप्रपाको छ, कति भयो? 35 भयो। अघि राउतको र उसको मिलाएर हाम्रो महन्त ठाकुरजीको मिलाएर 10 छ, 44 भयो, 45 भयो। 4 जना हाम्रो रेशम चौधरीको छ, 49 भयो, होइन? त्यसपछि गएर तपाईँको 7 जना अशोक राईको या उपेन्द्र यादवको 5 जना ल्याएपछि यहाँ एउटा थिन मेजोरिटी आउँछ। अघि त्यसमा के अरे मैले किन माधव नेपालजीलाई चाहिँ छोडेँ भन्नुहुन्छ भने उहाँलाई प्राइम मिनिस्टरसिप चाहिएको छ। अब प्राइम मिनिस्टर बाँड्ने अवस्था छैन। अब त्यसरी त्यो गरेर एउटा राष्ट्रिय सरकारको कल्पना गर्न सक्नुपर्छ र अर्ली इलेक्सन। संविधान, यो जुन संविधान भन्छन् यिनीहरूले, यो सहमतिको दस्तावेजले तपाईँलाई हाउस विघटन गर्न पो दिँदैन त, अर्ली इलेक्सन जान त रोक्दैन होला नि त, होइन? अर्ली इलेक्सन त्यो सरकारले गर्यो भनेर भने अनि नयाँ किसिमको चेन्ज आउँछ। र कङ्ग्रेसमा पनि के हुन्छ भने शेरबहादुरजीलाई अहिले प्राइम मिनिस्टर दियो भनेर भनेदेखि उहाँलाई यो 82 सालको मुङ्सिरमा ऊ गर्नको लागि एउटा प्रेरणा हुन्छ, आफ्नो के अरे नेसनल ऊ के भन्छन् त्यसलाई, महाअधिवेशन गर्नलाई प्रेरणा र बाध्यता पनि हुन्छ। तर यसमा एउटा अब्स्टिकल छ हेर्नुहोस् रोहितजी,
तपाईँले बडा गजबको कुरा गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी सहितका दलहरूसँग मिलेर नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्नुपर्छ भनेर होइन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जसलाई हिरासतमा पुर्याउन, पक्राउ हुनमा नेपाली काङ्ग्रेसको ठुलो भूमिका छ भनिन्छ। नेपाली काङ्ग्रेसले सहकारी प्रकरण त्यो संसदमा त्यसरी जोडतोडका साथ रवि लामिछानेलाई लक्षित गरेर नउठाएको भए सम्भवतः रवि लामिछाने अहिले हिरासतमा पटक पटक यसरी पर्नुहुन्थेन होला होइन। रवि लामिछानेको पार्टी रास्वपा नेपाली काङ्ग्रेससँग मिलेर सरकारमा जान्छ, त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
पोलिटिक्समा कोही पनि सधैँको दुश्मन र सधैँको साथी हुँदैन, त्यो त मान्नुहुन्छ। तपाईँले प्रचण्डजी र ओलीजी र माधवजीको जब नेकपा फुट्ने बेलामा एक अर्कालाई लगाएको दोष त तपाईँलाई याद छ नि त। एउटाले 19 बुँदे लगायो, एउटाले 23 बुँदेले त्यसलाई जवाब दियो। एक अर्काको सबैभन्दा भ्रष्ट त भनिराखेकै छन् नि त, छ कि छैन? अहिले हाम्रो रवि लामिछानेलाई सबैभन्दा भ्रष्ट कसलाई भनेको छ भन्नुहोस् त? कसलाई भनेको छ? ओलीजीलाई भनेको छ नि त, होइन? त्यो त उहाँकै बाइट छ नि त, पोखरामा त त्यही चिज भनेको हो कि होइन उहाँले सुरु सुरुमा हिरासतमा बस्दाखेरि है। र डेमोक्रेट्सहरूले यो गर्न सक्छ, तर मैले तपाईँलाई यसमा अब्जस के अरे ऊ चाहिँ एउटा बाधा छ, अब्स्टिकल छ भने मैले बाधा छ, त्यो बाधा हो आर्जु। यसमा पनि यो गठबन्धन तोड्नको लागि र अर्को डेमोक्रेटिक एलायन्सको गभर्मेन्ट बनाउनमा चाहिँ आर्जुजी बाधक हो। किन बाधक हो भनेदेखि त्यसपछि शेरबहादुरजी प्राइम मिनिस्टर भइसकेपछि आर्जुजीको जुन अहिले एक छत्र डोमिनेन्स छ त्यो र प्रमिनेन्स जुन चाहिँ छ त्यो चाहिँ खतम हुन्छ। त्यसको डरले पनि आर्जुजीले चाहिँ यो हुन दिनुहुन्न मेरो विचारमा। तर अब इतर पक्षका जति पनि छन् उनीहरूले नै शेरबहादुरजीलाई तपाईँ प्राइम मिनिस्टर हुनुहोस् भनेर खुल्लम खुल्ला मिडियामा आउनु पर्यो र आफ्नो के अरे केन्द्रीय कमिटीमा भन्नु पर्यो।
मेरो यहाँसँग प्रश्न, हजुर, यहाँसँग मेरो प्रश्न चाहिँ के हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली काङ्ग्रेसलाई साथ दिन्छ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउनका लागि भन्ने चाहिँ हो कि?
त्यस बेला पनि शेरबहादुरजीले चाहिँ सुन्नुहोस्, नेपालमा कतिवटा विदेशी शक्तिले खेल्छ भन्नुहोस् त? तिनवटा हो नि त, चाइना, इन्डिया र अमेरिका। चाइना र इन्डियाले यो गठबन्धनलाई मान्यता दिएन, अब अमेरिकनहरूले खेल्दैछ। शेरबहादुरजी र आर्जुजी प्रो अमेरिकन खेमामा हुनुहुन्छ, त्यो त मान्नुहुन्छ। अहिलेको सरकारलाई पनि अमेरिकन समर्थन छ, नभएदेखि ओलीजी यति डह्रो भएर एन्टी इन्डियन एक्टिभिटिज गर्नुहुने थिएन। चाइनाको पनि साथ छैन। हेर्नुहोस् उहाँले अहिले के गर्दै हुनुहुन्छ, सार्कको कुरा उठाएर त्यसमा एउटा ठाडो जवाब चाहिँ एस जयशङ्करले त आर्जुजीलाई दियो भनेर त उहाँले आफै भन्दै हुनुहुन्छ नि त समितिमा, त्यो त सुन्नुभयो होला नि त। तिमीहरूको देशमा मान्छे आएर कसैले आएर मार्यो भने त्योसँग तिमीहरू मिटिङ गर्छौ भनेर त भनिदिइसक्यो नि त, हो कि होइन? अमेरिकाले पनि के गरेको छ भन्नुहुन्छ भनेदेखि यिनीहरूलाई खेलाएर अब चाइना र इन्डिया एक भइसकेपछि अमेरिकाले नेपालमा खेल्न पाउँदैन भनेपछि यही अवस्थामा ओलीजी र त्यसमा आर्जुजीको पनि साथ हुनसक्छ र एमसिसी पास गराउनेमा जुन मद्दत गरेको छ शेरबहादुरजी र ओलीजीले, त्यसको गुण तिर्दैछ अमेरिकाले र अमेरिकन इन्फ्लुएन्समा अहिले नेपालको यो गठबन्धन छ। यसबाट निकालेन भनेदेखि हामीले इन्डिया र चाइना दुइटैको कोप भाजन चाहिँ हामी हुन्छौँ।
रास्वपाले साथ चाहिँ दिन्छ नेपाली काङ्ग्रेसलाई?
नदिएर सुखै छैन नि, कि त
हिजोका दिनको त्यो तिक्तता सबै बिर्सिन्छ।
नबिर्सेदेखि त सिद्धिन्छ नि। अब हेर्नुहोस् ओलीजीको के छ भन्नुहुन्छ भने एक छत्र गरेर जस्तो नर्थ कोरियामा चाहिँ उसले गरेको छ या सीले चाहिँ चाइनामा गरेको छ, त्यही पोलिसी लागू गर्ने भनेर त यिनीहरूले त चाइनिज भाषा पनि गर्ने भनेर त सही गरेर आयो नि त अस्तिदेखि कलेजमा स्कुलमा पढाउने भनेर। त्यो चाइनिज टाइपको चाहिँ यहाँ सिङ्गल पार्टी रुल गर्न खोज्नु भएको छ। यहाँ मान्छेले नबुझेको कुरा के हो भने मतलब दुईवटा पार्टी सिस्टम, टु पार्टी सिस्टम गर्ने होइन कि उहाँ सिङ्गल पार्टी सिस्टम। अब यो लागू गरिसकेपछि आर्जुजीलाई लिएर कङ्ग्रेसलाई थिलो थिलो पारिदिनुहोस् त, ढाड भाँचिसकेपछि त घिस्रिने र हिँड्ने बाहेक अर्को के हुन्छ? अर्को चुनावमा अगर ओलीजीले यसरी नै लानुभयो भनेदेखि कङ्ग्रेसको हालत धेरै नराम्रो हुन्छ।
अब जस्तो तपाईँको बुझाइमा नि ल रवि लामिछाने अहिले हिरासत बाहिर हुनुहुन्छ होइन, अब अरू जिल्ला अदालतमा पनि उहाँको त्यो मुद्दाको प्रक्रिया अगाडि बढ्दैछ भन्ने छ। उहाँ यो बाहिर रहेको यो अवस्थामा नेपाली काङ्ग्रेसका नेताहरूसँग भित्री रूपमा त्यो बैठक गरेर यो नयाँ सरकारका विषयमा यो छलफल गर्न सक्ने यो सम्भावना देख्नुहुन्छ तपाईँ?
भइराखेकै छ नि, तपाईँलाई थाहा छ, भइराखेकै छ नि।
अहिले पनि भइरहेछ, अहिले पनि भइरहेछ। जस्तो रवि लामिछाने नै अगाडि सरेर भनेर भने
रवि किन जानु पर्यो? रवि त बिचरा अहिलेसम्म हिरासतमै थिए हिजोसम्म त होइन।
अब उहाँ हिरासत मुक्त भइसकेपछि
अब कुरा गर्न सक्छन् नि, किन नसक्नु? जब प्रचण्ड र के अरे शेरबहादुर कङ्ग्रेस र माओवादी र समाजवादी मिलेर चुनाव लड्दाखेरि पनि उहाँ चाहिँ बारदलीमा गएर चाहिँ ओलीको समर्थन लिन सक्नुहुन्छ भनेदेखि यहाँ नहुने कुरा के छ? लाज पसारेर पनि गर्छ भन्ने कुरा त आर्जुजीले त भनिसक्नुभयो। अस्ति चाइनिज फरेन मिनिस्टरसँग मैले लाज पचाएर पनि हामी अब ऋण लिन सक्दैनौँ, त्यस कारणले हामीलाई अनुदान देऊ भनेर मैले लाज पचाएर भनेर मुसुक्क हाँसेर भन्नुभयो कि भएन? हेर्नुहोस् न, यी जति पनि उसमा छन् के अरे स्वतन्त्र पार्टीमा छन्, तिनीहरू प्रो वेस्टर्न छन्, उनीहरूको सोचाइ प्रो वेस्टर्न हो। हेर्नुहोस् अघि अर्को मजाको कुरा हेर्नुहोस्, इन्डियाको अहिले जुन कङ्ग्रेस आइछ त्यहाँ एउटा विदेशी महिलासँग बिहा गरेर राजीव गान्धीको चाहिँ बिहा भएको हुनाले र राजीव गान्धीले एक्सिडेन्टली प्राइम मिनिस्टर आउँदाखेरि विदेशीहरूको प्रभावमा परेर, क्रिस्चियनहरूको प्रभावमा परेर आज कङ्ग्रेस आइसिद्धियो। आर्जुजीको बिहा र शेरबहादुरजीको बिहा कसले गराइदिएको भन्नुहोस् त? त्यो त अरेन्ज म्यारेज थियो नि त, लभ म्यारेज थियो त, कसले गराइदियो भन्नुहोस् त? रोहितजी, मैले त बिर्सेँ, कसले गराइदियो?
यो तपाईँलाई थाहा होला, मैले तपाईँलाई नै छोड्ने।
होइन, त्यो त अमेरिकन इन्फ्लुएन्सै छ नि त। यो त एउटा पोलिटिकल म्यारेज थियो। जसरी राजा महाराजाले हाम्रो पृथ्वीनारायण शाहले मकवानपुरको राजाको छोरी बिहा गरेर एउटा पोलिटिकल एलायन्स गरेको थियो कि थिएन? त्यस्तै यो सुरुदेखिको पोलिटिकल एलायन्स हो। त्यस कारणले अहिले अमेरिका सेन्टर स्टेजमा आउनलाई पनि सजिलो भएको कारण त्यो पनि हो। त्यस कारणले पनि त्यो शक्तिले कङ्ग्रेस र स्वतन्त्र पार्टीलाई मिलाइदिन्छ, त्यो शक्तिले मिलाइदिन्छ
भनेपछि त्यो शक्तिले नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक ठाउँमा उभ्याइदिन्छ, एक ठाउँमा हुन्छन्।
मिलाइदिन्छ मिलाइदिन्छ, एन्टी कम्युनिस्ट गरेर बनाएर पनि मिलाइदिन्छ।
अब
र विक प्राइम मिनिस्टर ओलीजी त आफ्नो कुरा गर्न सक्ने, आफ्नो कुरा चाहिँ नेपालभित्र लागू गर्न सक्ने एउटा नेताको रूपमा त इस्टाब्लिस हुनुहुन्छ, त्यो त तपाईँ मान्नुहुन्छ अघि, विदेशीले मानोस् नमानोस् अघि, त्यो चाहिँ उहाँ त्यसमा दृढता चाहिँ छ। तर शेरबहादुरजी र आर्जुजीमा त्यो चिज छैन। त्यो चिज तपाईँ रवि लामिछानेकोमा पाउनुहुन्न। किनभनेदेखि जति कन्ट्रोल अमेरिकाले रवि लामिछानेलाई गर्न सक्छ, जति कन्ट्रोल आर्जुजीलाई अमेरिकाले गर्न सक्छ, त्यति अर्कालाई गर्न सक्दैन, ओलीजीलाई सक्दैन। त्यस कारणले पनि अब अमेरिकनहरूको यहाँ अझ पकड बलियो पार्नको लागि पनि अमेरिकनहरूले यो गर्छ भन्ने मेरो चाहिँ आफ्नो धारणा छ। त्यस कारणले यो जति छिटो छुट्या ओलीजीसँग, त्यस बिचमा उहाँले कङ्ग्रेसलाई प्रहार गर्नुहुन्छ, कङ्ग्रेसलाई विक पार्नुहुन्छ, कङ्ग्रेसलाई बचाउने हो भने शेरबहादुरजीलाई एकपल्ट प्राइम मिनिस्टर अहिले तुरन्तै दियो भनेदेखि महाअधिवेशन पनि 82मा हुन्छ। आरजुजीकोले पनि विरोध गर्न चाहिँ सेन्ट्रल कमिटीमा पाउनुहुन्न। कुन चाहिँ सेन्ट्रल कमिटीको मान्छेले चाहिँ शेरबहादुरजीलाई चाहिँ प्राइम मिनिस्टर हुनबाट हुँदैन भनेर कसले भोट हाल्दो रहेछ, म पनि हेर्न चाहन्छु।
अब समग्रतामा नि जस्तो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको खेल यहाँ कसरी सुरु हुन्छ र अन्तर्राष्ट्रिय त्यो माहौल चाहिँ नेपालका सन्दर्भमा कस्तो बन्दै गइरहेछ, यसमा केन्द्रित भइदिनुहोस् त।
हेर्नुहोस्, अघि अहिले दुई तिनवटा चिज बडा इम्पोर्टेन्ट भएको छ। हिजो के अरे मिडल इस्टमा सिज फायर भयो अघि, पर्सि आइतबारदेखि उनीहरूले चाहिँ 33 जना बन्धकहरूलाई रिहा गर्दैछ। त्यसमा पहिलो प्राथमिकता अमेरिकन परेका छन् अघि, किन अमेरिकाले गरेका छ। र अमेरिकनहरूले के भनेको छ भनेदेखि अहिले लेबननमा हिजबुल्लाको ढाड भाँचिदिएको छ इजरायलले र अमेरिका मिलेर। अहिले एन्टी हिजबुल्ला नेता चाहिँ लेबननको प्राइम मिनिस्टर या प्रेसिडेन्ट भएको छ, पहिलो कुरा त्यो। गाजामा त प्यालेस्टाइनहरूलाई त उनीहरूले चाहिँ अब हमासलाई त सिद्ध्याइ नै दियो है। त्यो भएको हुनाले अब त्यहाँ चाहिँ एक प्रकारको शान्ति आउँछ। हेर्नुहोस्, त्यसैले मैले के भने जसरी हिजबुल्ला र उसको ढाड भाँचिदिएको छ र अब धेरै वर्ष लाग्छ फेरि त्यो स्टेज आउनलाई, त्यो नआउन पनि सक्छ, त्यो अवस्था पुऱ्याएको छ। अहिले ओलीजीले पनि त्यही चिज चाहिँ कङ्ग्रेसमाथि गर्दै हुनुहुन्छ, कङ्ग्रेसको त्यही नै हाल्नुहुन्छ, पहिलो कुरा त्यो। अर्को कुरा, हिजो बाइडन एडमिनिस्ट्रेसनले, बाइडन सरकारले इन्डियालाई लगाएको न्युक्लियर टेक्नोलोजीको स्याङ्सन चाहिँ रिलिज के अरे खोलिदियो। हेर्नुहोस्, भनेपछि न्युक्लियर एनर्जीको चाहिँ इन्डियालाई चाहिँ फ्री एक्सेस भयो, लेटेस्ट टेक्नोलोजी उसले पाउने भयो। त्यसले दुईवटा चिज हुन्छ हेर्नुहोस् है, एउटा जुन वार हेड भनौँ न होइन, मिसाइलहरू, एटोमिक मिसाइलहरूको लागि लेटेस्ट टेक्नोलोजी इन्डियाले पायो, अर्को एनर्जीको लेटेस्ट टेक्नोलोजी पायो। अहिले तपाईँले एटोमिक उसबाट चाहिँ तपाईँले चाहिँ एनर्जी तपाईँले क्रिएट गर्न सक्नुहुन्छ, उसलाई लाखौँ मेगावाट तपाईँले चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। सेफ र अहिलेसम्म सबैभन्दा सेफ र सबैभन्दा उन्नत न्युक्लियर टेक्नोलोजी अमेरिका छ। त्यो एक्सेस दिइसकेपछि त्यसले के गरिदिएको छ भने चाइना र इन्डियालाई त्यो टेक्नोलोजीले गरिदिँदाखेरि टेक्नोलोजिकली चाइना र इन्डियालाई बराबरमा ल्याइदिन्छ, डिफेन्सको सिस्टम र एनर्जीको उसमा। एनर्जी भएपछि त डेभलपमेन्टमा चाहिने त एनर्जी, एनर्जी भनेको ऊर्जा हो नि, फेरि तपाईँ डिस्ट्रक्टिभ भनेको कुरा भएन। त्यसले के गरिदिएको छ भनेदेखि यहाँ ब्यालेन्स इन्डिया र चाइनालाई मिलाइदिएको छ। त्यस्तो अवस्थामा हामीले पनि आफ्नो व्यवस्था, आफ्नो ब्यालेन्स मिलाउनु पर्नेछ, एउटा त्यो। अर्को चिज इन्डियामा के भइरहेछ भने अहिले महाकुम्भ सुरु भएको छ हेर्नुहोस् त्यहाँ अघि। यो महाकुम्भमा तपाईँको अस्तिको 2 गतेको जुन चाहिँ महाकुम्भ थियो, महास्नान थियो, एकै दिन 3.5 करोडले चाहिँ स्नान गरेको छ। त्यहाँ फेब्रुअरी 20 सम्म त्यहाँ 45 करोड श्रद्धालुहरू आउने भनेको छ। त्यहाँ के छ भन्नुहुन्छ भने मोदीको शब्दलाई म तपाईँलाई बताइदिउँ अघि, आस्था, संस्कृति र अध्यात्मको सङ्गम हो त्यो, होइन। त्यसले हाम्रो नेपाललाई ठुलो असर पर्छ, किनभने त्यो कुम्भ मेलाको जुन चाहिँ आस्था र कल्चर र जुन अध्यात्मको जुन सङ्गम भएको छ त्यसको स्रोतको शिर हामी भएको हुनाले त्यसले पनि हाम्रो राजनीतिलाई ठुलो असर पार्छ। अब इन्डियामा जुन एक्सट्रिमिस्ट मुस्लिम्सहरू र क्रिस्चियन्सहरूलाई चाहिँ जुन डोमिनेन्स थियो त्यो चाहिँ खतम भएको छ। त्योभन्दा पनि एउटा इम्पोर्टेन्ट कुरा के भयो भनेदेखि के अरे आरएसएसको चिफ मोहन भागवतजीले अस्ति के भन्नुभयो भनेदेखि हामीहरूले राम मन्दिरको पुनर्स्थापना हुँदाखेरि, प्राण प्रतिष्ठा गर्दाखेरि सक्कली हाम्रो सभ्यताले आजादी पाएको दिन त्यो हो भनिदिनु भयो अघि। त्यसमा राहुल गान्धीले के गर्यो भनेदेखि 47को इन्डिपेन्डेन्सको चाहिँ यो चाहिँ बरखिलाफ भएको हुनाले उसलाई समातेर जेल हाल्नुपर्छ, हामीले आरएसएससँग लड्नुपर्छ, बीजेपीसँग मात्रै लड्ने होइन कि अब हामीले इन्डिया स्टेटसँग लड्नुपर्छ भनेको इन्डिया राज्यसँग लड्नुपर्छ भनेपछि अब त्यहाँ एक प्रकारको ध्रुवीकरण भयो हेर्नुहोस् है। त्यसले के भएको छ भनेदेखि मोहन भागवतजीले भन्न खोजेको के हो भनेदेखि राम मन्दिर बनाउनको लागि केस त 500 वर्ष पुरानो हो नि त। मुगल बादशाह के अरे बाबरको टाइमदेखिको हिन्दूहरूले लडेको हो त्यो। 500 वर्ष लाग्यो हाम्रो सनातनी संस्कृतिलाई पुनर्स्थापित गर्नको लागि भन्न खोजेको हो। उसले भनेको पनि त्यही हो, तर उसले लगेर चाहिँ अहिले सनातनी भर्सेस नन सनातनीको इस्यु बनाइदिएर अहिले इन्डियामा ठुलो असर परेको छ र त्यसले अब सनातनीहरूको डोमिनेन्सलाई चाहिँ यसले चाहिँ कायम गर्छ। त्यसमा हाम्रो नेपाल कसरी एडजस्ट गर्छ त्यो पनि हाम्रो नेतृत्वको लागि जरुरी छ। मैले शेरबहादुरजी प्राइम मिनिस्टर भएर देशले निकास पाउँछ भन्ने कुरा गरेको होइन, तर शेरबहादुरजीको आखिरी इच्छा भएको हुनाले शेरबहादुरजीलाई त्यहाँबाट चाहिँ इज्जतपूर्वक चाहिँ रिटायर गराउनको लागि पनि सबै कङ्ग्रेस एक मिलेर केही दिनको लागि शेरबहादुरजीलाई अगाडि सार्यो भनेदेखि यो तिनटै राष्ट्रहरूसँग हामीले ब्यालेन्स गरेर जुन चेन्ज त्यसपछि शेरबहादुरजी पछि जुन चेन्ज आउँछ त्यो राष्ट्रिय हितमा आउँछ।
हुन्छ, यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद।
Thank you.